दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेरिराख्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलोपटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, आज संविधान दिवस। 2072 साल असोज 3 गते जारी भएको संविधान देशभर उल्लासपूर्ण वातावरणमा संविधान दिवस मनाइँदैछ। आज सरकारले सार्वजनिक बिदा पनि दिएको छ। आज देशभर उल्लासपूर्ण वातावरणमा संविधान दिवस मनाउनका लागि सरकारले सूचना पनि जारी गरेको छ। यहाँहरू सबैलाई राष्ट्रिय दिवस र संविधान दिवसको हार्दिक मंगलमय शुभकामना। आज काठमाडौँको नारायणहिटी दरबारको ठिक अगाडि संविधान दिवसलाई भव्यताका साथ मनाउनका लागि त्यहाँका स्थानीय लागि परेका छन्। यहाँहरू सबैलाई हाम्रो न्युजको तर्फबाट राष्ट्रिय दिवस तथा संविधान दिवसको हार्दिक शुभकामना। दर्शक महानुभाव, गुलशनको अलराउन्ड प्रदर्शनका बावजुद नेपाल पराजित हुन पुगेको छ। गैराती सम्पन्न खेलमा नेपालले विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक ओडिआई सिरिजमा दोस्रो हार बेहोर्न पुगेको हो। गुलशन झाको अलराउन्ड प्रदर्शनको बावजुद नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा ओमानसँग पराजित भएको छ। क्यानाडाको किङ सिटीमा बिहिबार बिहान सम्पन्न खेलमा नेपालमाथि ओमानले 1 विकेटको जित हात पारेको हो। मंगलबार भएको पहिलो ओडिआईमा पनि नेपाल घरेलु टोलीसँग पराजित भएको थियो। नेपालले दिएको 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाएर पुरा गर्यो। 48औं ओभरमा गुलशनले विकेट मेडन फ्याँकेपछि ओमानलाई अन्तिम 2 ओभरमा 1 विकेट रहँदा 10 रन चाहिएको थियो। 49औं ओभरमा करण केसीले 2 रन मात्र दिए। अन्तिम ओभरमा 8 रन आवश्यक पर्दा सकिल अहमदले दोस्रो बलमा चौका प्रहार गर्दै ओमानलाई जित नजिक पुर्याए। अन्तिम 2 बलमा 2 रन आवश्यक हुँदा कलिमाउल्लाहले चौका प्रहार गर्दै ओमानलाई जित दिलाए। ओमानका लागि ओपनर जतिन्दर सिंहले 49 बलमा सर्वाधिक 41 रन बनाएका थिए। ओपनर सिंहलाई सन्दीप लामिछानेले आउट गराएका थिए। सिंहले 49 बलमा 41 रन बनाए आउट भए। सिंह 16औं ओभरको पहिलो बलमा लामिछानेको एलबिडब्ल्यू धरपमा परेका थिए। ओमानका अर्का ओपनर काश्यप प्रजापतिले 52 बलमा 36 रन जोडे। प्रजापतिलाई आरिफ शेखले भाइ आसिफ शेखको हातबाट क्याच आउट गराएका हुन्। प्रजापति 52 बलमा 36 रन बनाउँदै आउट भएका थिए। प्रजापतिले अर्को ओपनर सिंहसँग मिलेर 75 रनको साझेदारी गरेका थिए। प्रजापति 20औं ओभरको दोस्रो बलमा आउट भएका थिए। ओमानले तेस्रो विकेटका रूपमा ओमानका कप्तान अकिम इल्यासलाई गुमाएको थियो। इल्यास 25औं ओभरको तेस्रो बलमा गुलशन झाको बलमा करण केसीबाट समातिएका हुन्। इल्यास 33 बलमा 29 रन बनाउँदै आउट भएका हुन्। प्रतीक अथवाले र सोएब खानले समान 26 तथा खलिद कैलले 17 रन जोडे। नेपालका लागि गुलशन झाले 10 ओभरमा 47 रन खर्चेर 5 विकेट लिए। करण केसीले 2 तथा आरिफ शेख र सन्दीप लामिछानेले समान 1 विकेट हात पारे। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले रोहित पौडेल गुलशन झाको अर्धशतकमा 50 ओभरमा 9 विकेट गुमाएर 220 रनको एक फल तयार गर्यो। नेपालका लागि कप्तान रोहितले 72 बलमा 2 चौका र 4 छक्काको सहयोगमा 60 रन जोडे। कप्तान पौडेलले 64 बलमा आफ्नो 10औं अर्धशतक पुरा गरेका थिए। रोहित महत्त्वपूर्ण पारी खेलेर ओमानका कप्तान अकेब इल्यासको बलमा आउट भए। झाले 35 बलमा 3 चौका र 5 छक्काको सहयोगमा 53 रन बनाएका थिए। झाले 31 बलमा आफ्नो चौथो ओडिआई अर्धशतक पुरा गरेका थिए। महत्त्वपूर्ण रन बनाउँदै झा फिजय भट्टको बलमा आयन खानबाट समातिए। एक समय 31 रन बनाउँदा 3 विकेट गुमाएर सङ्कटमा परेको नेपालका लागि कप्तान रोहित र आरिफ शेख मिलेर चौथो विकेटका लागि 83 रनको महत्त्वपूर्ण साझेदारी गरे। आरिफले 88 बलमा 35 रन बनाउँदै सकिल अहमदको बलमा कट बिहाइन्ड भए। सोमपाल कामी 8 बलमा 20 रनमा आउट हुँदा सन्दीप लामिछानेले 11 रनमा not out रहे। त्यसअघि ओपनर अर्जुन साउद चौथो ओभरको पहिलो बलमा आउट भएका थिए। करिब 15 महिनापछि नेपाली टिममा फर्किएका अर्जुन साउद 12 बलमा 5 रन बनाउँदै आउट भएका हुन्। अर्जुन कलिमुल्लाहको बलमा फयाज भट्टबाट क्याच आउट हुन पुगे। अर्का ओपनर आसिफ सोएब खानको बलमा 11 ओभरको तेस्रो बलमा 11 रन बनाउँदै आउट भए। तेस्रो विकेटका रूपमा भीम फयाज भट्टको बलमा 11 रन बनाउँदै आउट भएका हुन्। ओमानका लागि फयाज भट्ट, अकेब इल्हास र कलिमुल्लाहले समान 2 तथा सोएब खान र शकिल अहमदले समान 1 विकेट लिए। जितपछि ओमान 5 खेलमा 5 अङ्कका साथ छैटौँ स्थानमा छ। पराजित नेपालको 6 खेलमा 2 अङ्कका साथ सातौं स्थान रहेको छ। यस त्रिकोणात्मक सिरिजमा नेपाल र ओमानको साथै क्यानाडाको पनि सहभागिता छ। त्रिकोणात्मक ओडिआई सिरिज असोज 10 गतेसम्म हुनेछ। सिरिजको पहिलो खेलमा नेपालले घरेलु टोली क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। नेपालले त्रिकोणात्मक ओडिआई सिरिजमा तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा असोज 8 गते ओमान विरुद्ध पुनः खेल्नेछ। ओडिआई सिरिज सकिएपछि 3 टोलीबीच T20I series हुनेछ। सिरिज असोज 12 गतेदेखि 17 गतेसम्म हुनेछ। त्यसपछि लिग टूको अर्को त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिका जानेछ। हस्त दर्शक महानुभाव, क्रिकेटसँग सम्बन्धित यो विशेष जानकारी अहिलेका लागि यति नै। हामीहरू विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।